नेपालमा इन्डियन इभीहरूमध्ये टाटा ब्रान्डका गाडीहरू धेरै देखिन्छन्। यो ब्रान्डमा पनि टियागो इभी, पञ्च इभी र नेक्सन इभी बजारमा धेरै चलिरहेका छन्। 17 जनवरी 2024मा इन्डियामा र 27 अगस्त 2024मा नेपालमा लन्च भएको अनि त्यसमा पनि 40 लाखभन्दा कम मूल्यमा एउटा कम्प्याक्ट एसयुभी भएको र यति मूल्यमा कुनै चाइनिज कम्प्याक्ट एसयुभी नआउने भएकोले नेपाली बजारमा टाटा पञ्च इभीले राम्रो मार्केट पाइरहेको छ। आजको यस भिडियोमा टाटा ब्रान्डको यो इलेक्ट्रिक कम्प्याक्ट एसयुभी टाटा पञ्च इभी भन्ने गाडी आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन्, नेपालमा यो गाडीको मूल्य कति पर्छ, नेपालमा यो गाडीको प्रतिस्पर्धा कुन कुन गाडीहरूसँग भइरहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू पनि एउटा यस्तै इलेक्ट्रिक गाडी लिने सोच बनाइरहनु भएको छ भने यो भिडियो हजुरहरूलाई केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ यो गाडीको साइजबाट अथवा यो गाडीलाई घरमा राख्नको लागि कति ठाउँ चाहिन्छ त भन्ने विषयबाट। यो गाडी 3857 एमएम, 12.7 फुट अथवा 3.9 मिटर जति लामो रहेको छ। 1742 एमएम, 5.7 फुट अथवा 1.8 मिटर जति फराकिलो रहेको छ भने यो गाडी 1633 एमएम, 5.4 फुट अथवा 1.7 मिटर जति अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2445 एमएम, 8 फुट अथवा 2.5 मिटर जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको वजन अथवा वेटको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1217 केजीदेखि 1360 केजीसम्म र यसको ग्रोस वेट यसको मोडेल अनुसार 1627 केजीदेखि 1770 केजीसम्म रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स 190 एमएम अथवा 7.5 इन्च रहेको हुन्छ। यो गाडीको बुट स्पेस 366 लिटरको रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको मतलब यो गाडीको सबै पावर यसको अगाडिको दुईवटा चक्काहरूमा रहेको हुन्छ। यो गाडीको टर्निङ रेडियस 4.9 मिटर रहेको छ। यो गाडीमा बुटसहित 5वटा ढोका, दुईवटा रो अनि 5 सिट क्षमता हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZTE र टाटाको एडभान्स प्योर इभी आर्किटेक्चर ACTI.EV प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडी मिडियम रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनमा बजारमा उपलब्ध छ। अब कुरा गरौँ यो गाडीको मिडियम रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 25 किलोवाट आवरको IP67 lithium ion battery राखिएको हुन्छ र यसमा एउटा IP67 PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ। यो मोटरको म्याक्सिमम पावर 60 किलोवाट अथवा 80.46 बिएचपी र 114 एनएम टर्क रहेको हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्न दुईवटा अप्सनहरू रहेका छन्, एउटा एसी वाल चार्जिङ र अर्को डिसी फास्ट चार्जिङ। यो ब्याट्री प्याकले बढीमा 50 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो ब्याट्री प्याकलाई गाडीसँग आएको 3.3 किलोवाटको एसी वाल चार्जरको मद्दतले लगभग 11 घन्टामा फुल चार्ज गर्न सकिन्छ र 7.2 किलोवाटको एसी फास्ट वाल चार्जरको मद्दतले लगभग 4.5 घन्टामा फुल चार्ज गर्न सकिन्छ भने 50 किलोवाटको डिसी फास्ट चार्जरको मद्दतले 56 मिनटमा यो ब्याट्री प्याकलाई 10देखि 80% चार्ज गर्न सकिन्छ र यसलाई फुल चार्ज गर्न लगभग 1.5 घन्टा जति समय लाग्दछ। यो ब्याट्री प्याकको एआरएआई क्लेम रेन्ज 315 किलोमिटर रहेको छ, तर रियल लाइफमा यसको रेन्ज 200 किलोमिटरभन्दा माथि नै हुन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 35 किलोवाट आवरको IP67 lithium ion battery राखिएको हुन्छ र यसमा पनि एउटा IP67 PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ र यो मोटरको म्याक्सिमम पावर 90 किलोवाट अथवा 120.69 बिएचपी र 190 एनएम टर्क रहेको हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्न पनि दुईवटा अप्सनहरू रहेका छन्, एउटा एसी वाल चार्जिङ, अर्को डिसी फास्ट चार्जिङ। यो ब्याट्री प्याकले पनि बढीमा 50 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो ब्याट्री प्याकलाई गाडीसँग आएको 3.3 किलोवाटको एसी वाल चार्जरको मद्दतले लगभग 15 घन्टामा फुल चार्ज गर्न सकिन्छ र 7.2 किलोवाटको एसी फास्ट वाल चार्जरको मद्दतले लगभग 6 घन्टामा यो ब्याट्री प्याकलाई फुल चार्ज गर्न सकिन्छ भने 50 किलोवाटको डिसी फास्ट चार्जरको मद्दतले 56 मिनटमा यो ब्याट्री प्याकलाई 10देखि 80% चार्ज गर्न सकिन्छ र यसलाई पनि फुल चार्ज गर्न लगभग 1.5 घन्टा जति समय लाग्छ। यो ब्याट्री प्याकको एआरएआई क्लेम रेन्ज 421 किलोमिटर रहेको छ र यसको एआरएआई सर्टिफाइड रेन्ज 365 किलोमिटर रहेको छ, तर रियल लाइफमा यसको रेन्ज 300 किलोमिटरभन्दा माथि नै हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 140 किलोमिटर प्रति घन्टा रहेको हुन्छ अथवा यो गाडीलाई बढीमा 140 किलोमिटर पर घन्टाको हिसाबले कुदाउन सकिन्छ। यो गाडीलाई मोटरको क्षमता अनुसार 0देखि 100 किलोमिटर पुग्न मात्र 13.5 सेकेन्ड अथवा 9.5 सेकेन्ड लाग्ने कम्पनीको दावी छ। अब कुरा गरौँ यो गाडीको मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी स्मार्ट, एडभेन्चर र इम्पावर्ड गरेर मुख्य तीनवटा मोडेलहरू र यसका विभिन्न 20वटा भेरिएन्टहरूमा इन्डियन बजारमा उपलब्ध छन्। नेपालमा भने यो गाडी Empowered Plus MR base model, Empowered LR semi model र Empowered Plus SLR top model गरेर जम्मा तीनवटा भेरिएन्टहरूमा उपलब्ध छन्। अब कुरा गरौँ यो गाडीको टायर्स र व्हिल्सहरूको बारेमा। यो गाडीमा 195 60 आर 16 इन्चको radial tubeless tyre machine cut alloy व्हिलको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर टाटाले टायर रिपेयर किट भने दिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि र पछाडि अथवा चारवटै चक्काहरूमा डिस्क ब्रेकहरू प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ। र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा रियर ट्विस्ट बिमको सेमी इन्डिपेन्डेन्ट सस्पेन्सनहरू प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी व्हाइट, रेड, ग्रे, ग्रिन र अक्साइड गरेर जम्मा पाँचवटा कलरहरूमा नेपाली बजारमा उपलब्ध छन्। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. 5-star BNCAP safety rating. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Electronic stability control, ESC. Central locking. Blind spot monitoring. Tire pressure monitoring system, TPMS. Electronic parking brake with auto hold function. Hill assist and hill descent control. Speed sensing auto door lock. Impact sensing auto door unlock. 360 degrees cameras and sensors. Seat belt warning. Door ajar warning. Child safety locks. ISO fixed child seat mounts. SOS emergency assistance.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. Rain sensing wiper. Voice assisted single pane sunroof. Automatic and adjustable LED projector headlights. Smart digital LED daylight running lamp, DRL. LED taillights.
Front LED fog lamps with cornering function. Piano black colored, electric adjustable and auto folding ORVM with side indicators. Rear window wiper and auto defogger. Integrated shark fin antenna. Roof rails. Matte black cladding. Boot opening button. Body colored door handles. 360 degrees parking camera with guidelines. Two rear parking sensors. CCS II charging port. Smart charging indicator. 16-inch tires with diamond cut alloy wheels. Follow me home headlamps.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, smart digital and leatherette wrapped steering wheel. Engine start stop button. Automatic climate control. Manual adjustable driver seat. Front center armrest console. Rear seat center armrest. Artificial leather seats. Front ventilated seats. Auto dimming IRVM. Eco, City, Sport, three different driving mode. Adaptive cruise control. Paddle shifters with level 4 regenerative braking. 7-inch LCD digital instrument cluster. 10.25-inch HD infotainment touchscreen display by Harman. Integrated to DYN audio with 4 speakers and 4 tweeters. Front and rear power windows. One touch operation and anti-pinch driver window. Front and rear seat adjustable headrests. Single foldable rear seat. USB Type-C fast charging. 12-volt accessories power outlets. Wireless phone charging. Cooled glove box with light. Trunk light and front cup holders. Multicolors interior mood lights. Wireless Android Auto and Apple CarPlay. Air purifier with AQI display. Battery saver and driver view maps. Bluetooth Wi-Fi connectivity. SOS calling function. Z Connect and smartwatch connectivity. Radio, GPS, OTA update with Hey Tata, Alexa, Siri and Google, multiple voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेल इम्पावर्ड प्लस एस एलआरमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। BYD dolphin, डोङफेङ नामी इभी, सिट्रोन EC3 र विलिङ इभी जस्ता गाडीहरूसँग नेपालमा यसको सिधै कम्पिटिसन भइरहेको देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरर वारेन्टीको बारेमा। यो गाडीको ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ भने पुरा गाडीमा 3 वर्ष अथवा 1,25,000 किलोमिटरको वारेन्टी रहेको हुन्छ। कम्प्याक्ट एसयुभी साथै फन टु ड्राइभ भएको, सबै एडभान्स सेफ्टी फिचरहरू सहित 5 स्टार सेफ्टी रेटिङ भएको, फुल्ली फिचर्स लोडेड भएको, नेपालको बाटो सुहाउँदो मजाको ग्राउन्ड क्लियरेन्स भएको यो गाडीका केही राम्रा पक्षहरू हुन्। एडास फिचर्सहरू नभएको, इलेक्ट्रिक एडजस्टेबल ड्राइभर सिट नभएको, अग्ला मान्छेहरूलाई रियर सिटमा लेग रुम थोरै कम भएको, एलएफपी ब्लेड ब्याट्री नभएर पुरानै लिथियम आयन ब्याट्री प्रयोग गरिएको, स्पेयरको लागि कुनै टायर नभएको, पछाडि सिटहरू स्प्लिट नभएको, अगाडि पार्किङ सेन्सरहरू नभएको अनि पछाडि पनि दुईवटा मात्र सेन्सरहरू भएको, रियर सिटको लागि AC vent, USB charging port, cup holder अथवा रिडिङ लाइटहरू जस्ता सुविधा नभएको यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा सुधार गर्न सकिने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य भारतीय बजारमा भारु 9,99,000देखि 14,29,000सम्म रहेको छ। नेपालमा यो गाडीको बेस मोडेलको मूल्य 33,99,000, सेमी मोडेलको मूल्य 36,99,000 र टप मोडेलको मूल्य 38,99,000 रहेको छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? हजुरहरू टाटा ब्रान्डका इभी गाडीहरूमा कतिको विश्वास राख्नुहुन्छ अथवा नेपालमा इलेक्ट्रिक गाडीहरूमा हजुरहरू कतिको विश्वास राख्नुहुन्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।